Welcome back in Engineering Lectures, friends. आज हामी फेरि फोरियर सिरिजकै क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ। यसमा पनि म नयाँ क्वेसन लिएर तपाईँको समग्रमा आएकी छु। अब यो क्वेसन पनि तपाईँको इम्पोर्टेन्ट क्याटेगोरीमै पर्ने भयो। हुन त तपाईँको 10-12 टाइपको क्वेसन छ यो फोरियर सिरिजमा र सबै अब डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको, डिफ्रेन्ट टाइपको हुन्छ। त्योभन्दा बाहेकको अब जस्तो प्याटर्न भनेपछि तपाईँको कि त स्क्वायर, कि त रेक्ट्याङ्गुलर, कि त ट्रायङ्गुलर होइन, कि त अब साइनिक वेभ, कि त अब यस्तै यस्तै डिफ्रेन्ट टाइपको क्वेसनहरू। अब चेन्जेस कहाँ हुन्छ भने यहाँ ओमेगा टीको ठाउँमा टी हाल्न सक्छ होइन, यहाँ चाहिँ अब कतै 0, यहाँ टी, 2 टी, 3 टी हालिदिन सक्छ होला, यहाँ पाइ हालिदिन सक्छ होला होइन। चेन्जेस हुने भनेको तपाईँको त्यही कुराहरूमा हो। यहाँ भी नटको ठाउँमा अथवा माइनस भी नटको ठाउँमा 10 हालिदिन सक्छ होला, 5 हालिदिन सक्छ होला, कुनै पनि नम्बर हालिदिन सक्छ होला। चेन्जेस भनेको तपाईँको त्यही कुराहरूमा हुने हो। त्योभन्दा बाहेक अरू प्याटर्नहरू तपाईँको सेम छ। त्यसो भए तपाईँको एकचोटि कन्सेप्ट क्लियर भयो भने, तपाईँको गर्ने प्याटर्न तपाईँलाई थाहा भयो भने, तपाईँले जस्तो सुकै क्वेसन तपाईँको सोध्यो भने पनि रिलेटेड यस्तो तपाईँले इजिली गर्न सक्नुहुन्छ। र के के कुरामा तपाईँले ध्यान पुर्याउनु पर्ने हुन्छ, त्यो कुरामा तपाईँको क्वेसनको सल्युसन गर्दा गर्दै नै भनिदिइरहेको हुन्छु। त्यो कुराहरू चाहिँ नोट डाउन गर्नु होला, अलिकति आफ्नो ख्यालमा इक्जामको बेला राख्नु होला। र इजिली यहाँबाट हामी 8 टु 10 मार्क्ससम्म सोधिदिन सक्छ क्वेसन, त्यो इजिली हामी यहाँबाट लिन सक्छौँ। कुनै न कुनै पोर्सन तपाईँको इसिटीमा गाह्रो सोधे हुन्छ भने, कुनै गाह्रो भन्दा चाहिँ तपाईँको हल्का ट्रिकी अथवा न्यू टाइपको क्वेसन इन्ट्रोड्युस गरे हुन्छ भने कुनैमा तपाईँको रिपिटेडली नै हुन्छ। सो तपाईँको यस्तै क्वेसनहरू कुनै पनि तपाईँको आयो भने तपाईँले इजिली त्यो मार्क्स तपाईँको कतै पनि हातबाट नजाओस् भन्ने तपाईँ त्यही हिसाबले प्रिपरेसन गरेर जानुपर्ने हुन्छ र जानु होला। र त्यस लगायत अब यो क्वेसनको सल्युसनतिर हामी लागौँ। योभन्दा अगाडि नै हामीले के हेरेका थियौँ, हामीलाई के थाहा छ भनेपछि हाम्रो यो ट्रिग्नोमेट्रिक फोरियर सिरिजको एक्सप्रेसन हामीलाई थाहा हुनुपर्ने हुन्छ। सबभन्दा पहिला Trigonometric Fourier series can be expressed as VT is equals to A naught by 2 plus n को भ्यालु 1 देखि इन्फानाइटसम्म हुन्छ, an cos n omega t plus bn sin n omega t। यो इक्वेसन 1 भयो हाम्रो। प्राय अब तपाईँको यस्तो साइन एनको एन चाहिँ छुटिरहेको हुन्छ, किनभने साइनले आफै पनि एन लिया हुन्छ अनि एन ओमेगा टी पनि हुन्छ। अब एन एकचोटि लेखिसकेपछि, एकचोटि अब लेखिसके जस्तो दिमागमा हुन्छ फेरि। सो त्यो चाहिँ अलिकति एन रिपिटेडली भएकोले त्यो लेख्दा लेख्दै दिमागमा भए पनि लेख्ने बेला चाहिँ छुट्ने, अनि पछि पछि चाहिँ अब त्यही एनले गर्दा अब इक्जाममा यत्तिकै पनि प्रेसर भइरहेको हुन्छ। सो त्यहाँ चाहिँ एउटा मिस्टेक हुने चान्सेस हुन्छ। यहाँ चाहिँ ख्याल गर्नु होला, एन ओमेगा टी चाहिँ रिपिटेडली हुन्छ, दुईचोटि हुन्छ एन भए पनि। अब अरू कुरा तपाईँको हामी के गर्छौँ, ए not check गर्छौँ होइन। हाम्रो ए नटमा के थियो त? त्यसो भए पोजिटिभ इक्वल्स टु जति पोजिटिभ छ त्यति नेगेटिभ साइडमै एउटा टाइम पिरियडमा आएको छ भने ए नट भनेपछि 0 हुन्छ। हामी यहाँ अब चेक गर्छौँ। वान टाइम पिरियड लियौँ हामीले, यहाँदेखि यहाँसम्म टी, फेरि यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म। यसरी कसरी त्यो थाहा पाउने त्यो त थाहा होला होइन। सेम रिपिटेड जहाँदेखि स्टार्टिङदेखि फेरि अर्को न्यू स्टार्टिङ रिपिटेडली भइरहेछ जुन प्याटर्न, त्यो भनेपछि वान टाइम पिरियड हो। यहाँ तलदेखि तपाईँको माइनस भी नटदेखि माथि गयो प्लस भी not, फेरि यहाँ माइनस भी not जहाँदेखि स्टार्ट भयो त्यो भनेपछि टाइम पिरियड भयो, one time period starting. So हामीले त्यही लियौँ, minus V naught plus V naught, यहाँ के छ माइनस, यहाँ के छ प्लस होइन। अब यसरी हेर्नु पर्दा के छ, जति तपाईँको यहाँ चाहिँ नेगेटिभ छ त्यति नै तपाईँको के छ पोजिटिभ छ। So negative equals to positive same एमाउन्टमा सेममा भएपछि हामी के लेख्छौँ, ए not equals to सिधै हामी 0 लेख्छौँ। अब यस लगायतै हाम्रो यो त हामीले ए not find out गरिसक्यौँ डाइरेक्टली होइन, एउटा क्वेसन यहाँ फिगरबाटै। अब बिएन र एएन पनि, एएन र बिएन पनि फाइन्ड आउट गरौँ होइन। अब के थाहा हामीलाई यसरी नै फाइन्ड आउट भयो भने किन हामी एक्स्ट्रा अब तपाईँको क्यालकुलेसनहरू गरिराख्ने होइन, क्यालकुलेसन गरिराख्नु परेन, हाम्रो इक्जाममा टाइम सेभ भयो। सो हामी अब त्यही फलो गर्छौँ, एएन फाइन्ड आउट गर्छौँ। अब हाम्रो यहाँ चाहिँ क्वेसन भयो यहाँदेखिको यहाँसम्म। एएन भनेपछि अब तपाईँको अड फङ्सन भयो। यसमा के गर्नु पर्यो हामीले पहिला टुवर्ड एक्स एक्सिसमा मिरर राख्ने। अब त्यसो भए वाइ एक्सिसमा राख्ने।
यो अलिकति एकचोटि फेरि गरौँ यसलाई। यहाँ स्टेप वाइजै तपाईँलाई बरु देखाएको बेटर पनि हुन्छ। अलिकति यो इन्क्लाइनहरू पनि मिलेको छैन। हुनको लागि त हाम्रो यो ठिकै भयो हो, तर पनि अब अलिकति अझै पनि क्लियरबाटै बुझौँ। यहाँ लाइन अलिकति मिलाएर गर्नु होला तपाईँले पनि। यस्तो हाम्रो भयो होइन। सुरुमा अब क्वेसन त हाम्रो यही भयो। टुवार्ड एक्स एक्सेसमा गर्नुपर्दा हाम्रो के हुन्छ, यहाँ यो ठ्याक्कै यहाँ छ, यो अपोजिट हुन्छ। मिरर हाम्रो के छ, टुवार्ड एक्स एक्सेसमा सुरुमा छ भने यस्तो यो लाइन ठ्याक्कै अपोजिटमा गयो होइन, यही लाइन थियो जुन चाहिँ हामीले बनाएको थियौँ। अनि त्यसपछि स्ट्रेट आएको छ, सो त्यसपछि स्ट्रेट आयो वान टाइम पिरियडको चाहिँ होइन। ल हाम्रो यतिसम्म आइसकेको छ। अब चाहिँ के गर्छौँ, टुवार्ड वाइ एक्सिसमा मिरर राख्छौँ। सो यस्तो भयो, यो सेम भयो, फेरि के गयो, स्ट्रेट गयो, स्ट्रेट गयो। अब यहाँ हेर्नु पर्यो भने जे छ यहाँ होइन, सुरुमा के आएको छ, यहाँ नेगेटिभ आएको छ, त्यसपछि पोजिटिभ आएको छ। यहाँ के भयो, नेगेटिभ आयो, त्यसपछि पोजिटिभ भयो। त्यसो भए एज युजुअल क्वेसनमा जे छ त्यसकै क्वेसनमा सेम नै आएको रहेछ। त्यसो भए हाम्रो एएन is equals to के हुन्छ, जिरो हुन्छ। अड फङ्सन हाम्रो जिरो भयो। इभेन फङ्सनको अब चेक गर्नु पर्यो भने फोर इभेन फङ्सन यहीँ चेक गरौँ। इभेन फङ्सनलाई, इभेन फङ्सनमा के गर्नु पर्यो हामीले, वाइ एक्सिसबाट मात्रै हामीले के गर्नु पर्यो, चेक गर्नु पर्यो। अब हाम्रो क्वेसन चाहिँ यस्तो दिएको छ, मिरर के राख्ने, वाइ एक्सिसमा मिरर राख्ने। अब यहाँ चाहिँ ठ्याक्कै मिरर यहाँ छ भने हाम्रो के भइरहेछ, यस्तो भयो। त्यसो भए यो त पोजिटिभ भयो होइन, अनि त्यसपछि यो के भयो, यहाँ नेगेटिभ भयो। सो ठ्याक्कै के भयो, अपोजिट भएको रहेछ। त्यसो भए हामीलाई के गर्नु पर्यो, बिएन के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। बिएन चाहिँ फाइन्ड आउट गर्नु पर्यो। यहाँबाट कन्सेप्ट क्लियर भएको होला होइन। हुन त हाम्रो यो पनि भएको थियो, तर अझै पनि मजाले तपाईँको यो क्लियर वेमा हल्का तपाईँको भनिदिउँ भनेर मात्र मैले यो रिपिटेडली यहाँ एकचोटि फेरि मैले गरेँ। तपाईँको हुन त यहाँ पनि जसले बुझिसक्नु भएको छ फर्स्ट स्टेपमा त्यही कुरा हो। सो अब यहाँबाट हामी ए नट हाम्रो जिरो भयो, एएन जिरो भयो, अनि बिएन भनेपछि हामीलाई फाइन्ड आउट गर्नु पर्यो। त्यसो भए यहाँबाट अब के बुझिन्छ, हाम्रो जुन ट्रिग्नोमेट्रिक फोरियर सिरिजको एक्सप्रेसन हाम्रो यो छ, ए not equals to यहाँ हाम्रो जिरो आइसकेको छ, एएन यहाँ जिरो आइसकेको छ। हामीलाई अब बिएनको मात्र फाइन्ड आउट गर्नु पर्यो र यहाँ चाहिँ भ्यालु इक्वेसन वानमा पुट गर्नु पर्यो। बिएनको पनि फर्मुला के छ त्यो हामीलाई थाहा छ। जस्ट अब के गर्छौँ हामी त्यहाँ इन्टिग्रेट गर्छौँ कहाँदेखि कहाँसम्म। अब यहाँ हामी लिमिटहरू चेन्ज गर्छौँ यहाँ चाहिँ अब फिगरबाट वान टाइम पिरियडमा के कसो रहेछ, सो त्यहीतिर लागौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। बिएनको भ्यालु जुन चाहिँ हामीलाई फाइन्ड आउट गर्नु छ त्यसको हामीलाई थाहा छ कसरी फाइन्ड आउट गर्ने। बिएन जुन अब बिएन भनेपछि वान बाई पाई जिरोदेखि टीसम्म time period one time period ल्याएको छौँ होइन। VT sine n omega t d omega t, d omega t किन ल्यायौँ हामीले, किनभने हाम्रो क्वेसनमा with respect to omega t दिएको छ, त्यसै लागि डी ओमेगा टी भयो। यसको भ्यालु जिरो छ, यसको पनि भ्यालु जिरो छ। हामीले फाइन्ड आउट गऱ्यौँ बिएन इक्वल्स टु यो फर्मुला छ, हामीलाई थाहा भइसकेको छ। सो अब हामी त्यहीँबाट फाइन्ड आउट गर्छौँ होइन। अब बिएनको फर्मुला यो छ र टाइम पिरियड कहाँदेखि कहाँसम्म लिने, अब मेन कन्फ्युजन तपाईँको त्यो भइरहेको हुन्छ। सो वान टाइम पिरियड भनेको छौँ होइन, एउटा चाहिँ तपाईँको टाइम पिरियडमा यहाँ जिरोदेखि टु पाई, तर यहाँ के छ नेगेटिभ छ, यहाँ के छ पोजिटिभ छ, हामीलाई क्वेसनमै दिएको पनि छ होइन। सो अब हामी के गर्छौँ भने यो नर्मली हामीलाई यत्तिकै टाइम पिरियड पनि हामी लिन सक्दैनौँ, हामीलाई यहाँ स्लोपको फर्मुलाबाट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। किनभने यहाँ चाहिँ के छ तपाईँको, यहाँ नेगेटिभमा छ, यहाँ पोजिटिभमा छ, नेगेटिभदेखि पोजिटिभ के भइरहेछ, फर्दर इन्क्रिजिङ भनौँ अथवा यहाँ तपाईँको भ्यालु चाहिँ चेन्ज भइरहेछ होइन। सो अब हामी के गर्छौँ, यहाँ फर्मुला हाम्रो स्लोपको एप्लाई गर्छौँ, y minus y one y two minus y one by x two minus x one र एक्स माइनस एक्स वान। यो हाम्रो स्लोपको फर्मुला भयो। हामीले यहाँ स्कुल लेभलदेखि नै यो फर्मुला हामीलाई थाहा छ, हामीले पढेको छौँ होइन। अब वाइको ठाउँमा के हुन्छ, वाइ एक्सिसमा के छ हाम्रो, वाइ एक्सिसमा यहाँ चाहिँ वाइ एक्सिसमा भिटी छ, एक्स एक्सिसमा ओमेगा टी छ। वाइको ठाउँमा के आउँछ भिटी, वाइ एक्सिसमा वाइको ठाउँमा भिटी माइनस अनि तपाईँको यहाँ वाइ वानको ठाउँमा why one निकाल्नु पर्यो। यहाँ पहिला एकचोटि यो लेखिदिन्छु फेरि। यहाँ why two र y one, x one, x two चाहिँ निकाल्नु पर्ने हुन्छ। यो चाहिँ हामी यो फिगरबाटै निकाल्छौँ। Y one by x two minus x one, x भनेपछि omega t, omega t minus x one। ल, यसलाई अहिलेको लागि इक्वेसन ए भनौँ, इक्वेसन ए मानौँ। अब चाहिँ के गरौँ, हामी यहाँबाट निकाल्नु पर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ एक्स वान why वानको भ्यालु। सो त्यो चाहिँ गरौँ। हाम्रो यहाँ स्लोपमा गएको छ, यस्तै स्लोप छ। तलतिर के छ यहाँ? तलतिर चाहिँ x one y one, x one y one, of course यहाँतिर एक्स टू why two. X वानको भ्यालु के छ तलतिर? एक्स वान भनेपछि यहाँ हुँदा एक्सको भ्यालु जिरो भइरहेछ, होइन? जिरो छ र वाइको भ्यालु माइनस भी not. So यहीँ त्यही हिसाबले हामी यहाँ लेख्छौँ, एक्सको भ्यालु जिरो, why वानको माइनस भी not. र अब एक्स टूको माथि के भइरहेछ? यहाँ पिकमा गयो एक्सको, यहाँ टु पाई, यहाँ पिकमा गर्दा यो लिने। यहाँ भएपछि एक्स वान why one, यहाँ चाहिँ x two y two, x two y two भयो। अब यहाँ चाहिँ एक्सको भ्यालु के छ? टु पाई छ। अब वाइ टूको भी not छ, प्लसमा छ तर, होइन? सो त्यही कुरा अब हामी फिगरबाटै लेखेका छौँ, त्यस्तो खासै केही पनि छैन। तपाईँले कन्फ्युज हुनुपर्ने कुरा चाहिँ यहाँ चाहिँ टु पाई भयो अनि यहाँ चाहिँ भी not भयो। यो दुइटा तपाईँको हामी यहाँ फिगरबाटै लेख्न सक्छौँ। यतिसम्म बुझ्नुभयो। अब यही कुरा हामी के गर्छौँ? यहाँ चाहिँ एप्लाई गर्छौँ, यहाँ चाहिँ पुट डाउन गर्छौँ, होइन? इक्वेसन एमा VT is equals VT minus y वानको ठाउँमा के छ? वाइ वानको ठाउँमा माइनस भी not छ, is equals to why टूको ठाउँमा भी not minus भी वानको ठाउँमा minus V naught by x टूको ठाउँमा टु पाई माइनस एक्स वानको ठाउँमा जिरो अनि ओमेगा टी माइनस एक्स वानको ठाउँमा zero। VT minus minus plus V naught is equals to V naught V naught two V naught हुन्छ। प्लस गरेर मैले डाइरेक्ट लेखेँ, टु पाई ओमेगा टी भयो यहाँ चाहिँ, होइन? अब यहाँ चाहिँ VT plus V naught is equals to two two मैले कट गरेँ, V naught by pi omega t अनि VT is equals to V naught by pi omega t minus V naught। यो भनेपछि हाम्रो इक्वेसन बी भनौँ। यो हाम्रो फाइनली भिटीको भ्यालु आयो। भिटी भनेर हामीले यहाँ निकालिसकेका छौँ। भिटी अब कहाँ पुट गर्ने त्यसो भए? भिटीको हेर्नुहोस् त, बिएन यहाँ भिटी रहेछ, होइन? भिटी भनिरहेछ बिएन भनेपछि। अब यो गएर भ्यालु हामीले के गर्नु पऱ्यो? यहाँ चाहिँ पुट गर्नुपर्ने भयो। BN equals to one by pi जिरोदेखि अब टीसम्म एउटा चाहिँ तपाईँको भ्यालु हुन्छ। त्यसपछि भिटीको भ्यालु र साइन ओमेगा टी डिटी, यो डी ओमेगा टी गरेर अब के गर्छौँ हामी? इन्टिग्रेट गर्छौँ यहाँ। So BN is equals to के हुन्छ यहाँ? BN is equals to one by pi, जिरोदेखि के गएको छ? टीसम्म गएको छ। जिरोदेखि टी भनेपछि जिरोदेखि हाम्रो भ्यालु टु पाई, वान टाइम पिरियडमा टु पाईसम्म गएको थियो। भिटीको भ्यालु पुट गर्नु पऱ्यो। भिटी भनेपछि V naught by pi omega t minus V naught भयो अनि into sine n omega t d omega t। यो हाम्रो इक्वेसन भयो बिएनको फाइन्ड आउट गर्नुपर्ने। हामीले यो निकालिसकेका छौँ यहाँ चाहिँ पुट गरेर। अब चाहिँ हामीलाई अब त्यसतिर हामी यसको सल्युसन गऱ्यौँ भने हामी त्यहाँसम्म पनि लेख्छौँ। त्यसपछि अब हामी यहाँ बिएनको भ्यालु चाहिँ फाइन्ड आउट गरौँ। वान बाई पाई इन्टिग्रेसनको जिरोदेखि two pi V naught by pi omega t अनि यहाँ sine n omega t d omega t अनि फेरि यहाँ माइनस माइनस, यहाँदेखि यहाँसम्म छुट्टै, यहाँदेखि यहाँसम्म छुट्टै, फेरि वान बाई पाई अनि तपाईँको यहाँ चाहिँ भी not छँदैछ। सो यहाँ भी not आयो। भी not अब भित्र लेखे पनि हुन्छ, वान बाई पाई गरौँ यहाँ। इन्टिग्रेसन जिरोदेखि टु पाई अनि V naught sine n omega t d omega t यहाँसम्म भयो। के गऱ्यौँ हामी यहाँ चाहिँ? यहाँ एउटा भी not पाई ओमेगा टी एक ठाउँमा यहाँतिर लेखेँ, माइनस छ, माइनस गरेँ, भी not भी not अनि त्यसपछि योवाला सेपरेट सेपरेट गरेर यसले यो चाहिँ कमनमा छ, होइन? कमनमा साइन ओमेगा टी छ। एकचोटि यसले साइन ओमेगा टीले यो पोर्सनलाई मल्टिप्लाई गरेर लेखियो, एकचोटि भी नटको पोर्सनलाई मल्टिप्लाई गरेर लेखियो। अब चाहिँ बिएन is equals to के हुन्छ? हामी कमन पार्ट चाहिँ, जुन चाहिँ कन्सट्यान्ट पार्ट छ, त्यो चाहिँ बाहिर लेख्छौँ। V naught by pi square भयो, जिरोदेखि टु पाई भयो अनि omega t sine N omega t d omega t minus अब भी not by पाई जिरोदेखि टु पाईसम्म अनि साइन एन ओमेगा टी अनि डी ओमेगा टी। यो हाम्रो चाहिँ अब हामीले लेखि निकालिसकेका छौँ। योबाट यसमा चाहिँ के छ? यसमा एउटा मात्रै इन्टिग्रेसन गर्नुपर्ने हुन्छ with respect to d omega t भने यसमा चाहिँ के हुन्छ हाम्रो? यहाँ पनि दुईवटा इन्टिग्रेट गर्नुपर्ने हुन्छ, दुईवटा पार्ट। त्यसो भए यसमा चाहिँ के होला? यसमा यु र भीको फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ इन्टिग्रेसनमा, किनभने डी ओमेगा टी छ, ओमेगा टी छ, यहाँ पनि कन्सट्यान्ट भनेर यो चाहिँ छैन आएको। यसमा कन्सट्यान्ट हुँदैन, यसमा चाहिँ एउटा मात्रै छ। सो अब हामीलाई यहाँ मात्रै अलिकति ध्यान पुर्याउनु पर्ने कुरा भयो। Bn is equals to V naught by pi square। अब यसलाई ब्राकेटमा लेखौँ, होइन? अब त्योभन्दा अगाडि यु र भीको फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। अहिलेको लागि म चाहिँ पहिला यु र भीको फर्मुला लेखिदिन्छु। नेक्स्ट स्टेपमा चाहिँ हामी चाहिँ के गरौँ, यस लगायत हामी सल्भ गरौँ यु र भी गरेर। यो चाहिँ डाइरेक्ट इन्टिग्रेसन गऱ्यो भने माइनस कस भनेर आउँछ, त्यो चाहिँ सजिलो भइदिन्छ। अलिकति बिगार्नु पर्ने, बिग्रिने ठाउँ प्रायः स्टुडेन्टहरूको यहाँ मात्र छ। यो फर्मुला पनि थाहा छ भने तपाईँको त्यो कतै पनि मिस्टेक हुँदैन। र हाम्रो अब इन्टिग्रेसन अफ you र भीको फर्मुला के हुन्छ भने यु पहिला कन्सट्यान्ट अनि integration of v dx uv छ भने अनि त्यसपछि minus integration derivative of du by dx अनि त्यसपछि इन्टिग्रेसन अफ भी डिएक्स अनि होल डिएक्स भयो। त्यसो भए फर्स्ट पार्ट अफ इन यहाँ चाहिँ फर्स्ट पार्ट यो चाहिँ क्लियर भयो। अनि इन्टिग्रेट गर्ने, यहाँ चाहिँ डेरिभेटिभ गरेर यहाँ राखिराख्ने डियु बाई डिएक्सलाई, अनि यहाँ इन्टिग्रेसन गरेर भिडिएक्सलाई राख्ने, अनि होल त्यसपछि के गर्ने? त्यसपछि होल डिएक्स गर्ने। बुझिन्छ, होइन? त्यसो भए अब यही फर्मुला अब हामी के गर्छौँ, यहाँ चाहिँ एप्लाई गर्छौँ। त्यसो भए अब हामी बिएनको यहाँ भ्यालु पुट गरौँ। बिएन is equals to हाम्रो जुन यहाँ चाहिँ फर्मुलामा ठ्याक्कै पुट गर्नुपर्दा V naught by pi square into, मैले यहाँ डाइरेक्ट फर्मुलामा पुट गरिदिएँ, तपाईँ पनि यहाँ ठ्याक्कै त्यसरी नै गर्नुहोला। ओमेगा टी माइनस हाम्रो आउँछ, माइनस इन्टु छ यहाँ cos n omega t by n अनि plus one into sine n omega t by n square। यो हाम्रो फर्मुला एप्लाई गरेको पार्टबाट आएको हाम्रो यहाँ भ्यालु हो। फर्स्ट पार्ट सिद्धियो। अनि माइनस यो second part V naught by pi into minus cos n omega t by n, जिरोदेखि टु पाईसम्म आयो। यहाँ चाहिँ हाम्रो भ्यालु यसरी गरेर हामीले यहाँ युभीको फर्मुलाबाट हाम्रो यो पोर्सन यहाँ माथिको निस्क्यो भने यो सेकेन्ड यो त सजिलै छ, यो तपाईँले आफैले इजिली पनि बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ एकचोटि गर्नु होला, तपाईँको पनि यही भ्यालु आउनुपर्ने। यो माइनस कस भनेर माइनस कससँगै यहाँ रहन दिनु होला, रिमुभ नगर्नु होला, अगाडिहरू पुटहरू नगर्नु होला। अब यसलाई के गर्नुपर्ने हुन्छ भने माइनस, अब यहाँ चाहिँ तपाईँको हाम्रो यहाँ क्यालकुलेसन गर्दाखेरि के भ्यालु आउँछ? मैले यहाँ ठ्याक्कै यहाँ पनि पुट गरेँ, जिरो र टु पाई गरेर यसरी पुट गर्नु पर्दा हाम्रो मैले फाइनल इक्वेसनको भ्यालु लेखेँ V naught by pi square n अनि two pi into one minus zero plus V naught by n pi cos two n pi minus one। यो हाम्रो मैले डाइरेक्ट भ्यालु पनि डाइरेक्ट पुट गरेँ, मैले ओपन अप गरेर देखाइनँ इच एन्ड एभ्री स्टेप। यो स्टेप्स यो तपाईँले पनि आफै गर्नु होला, यस्तै आउँछ। अनि minus V naught by n pi square अगाडि पछाडि भयो, होइन? बट केही फरक पर्दैन। टु पाई भयो यहाँबाट हाम्रो आएको, plus V naught by n pi अनि cos two n pi minus one। अब कस टु एन पाई भनेपछि के हुन्छ हाम्रो? वान हुन्छ, यहाँ हामीलाई थाहा छ, होइन? यसको भ्यालु चाहिँ वान हुन्छ। अनि यहाँ चाहिँ पाई पाई कटो, so minus V naught by n pi यहाँ भयो, इन्टु माथि यहाँ टू छ, अनि plus V naught by n pi into यहाँ चाहिँ तपाईँको के भयो भने वान हुन्छ, minus one, one minus one यतिकै हामीलाई यहाँबाट जिरो आयो ओभरअल यो पोर्सनबाट भने हाम्रो फाइनल यहाँ रिजल्ट आउनु पर्दा Two V naught by n pi, बिएनको चाहिँ भ्यालु हाम्रो यो आयो। सो तपाईँको यहाँ मिस्टेक हुने अथवा तपाईँको प्लस माइनसहरूमा डिफ्रेन्सेस हुने चान्सेस तपाईँको यु र भीको फर्मुला जहाँ तपाईँले पुट गर्नुभयो, एप्लाई गर्नुहुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो योवाला स्टेपमा म्याक्सिमम् चान्सेस हुन्छ बिग्रिने, त्यो चाहिँ केयरफुली गर्नु होला। अगाडि तपाईँको यो स्टेप अलिअलि हुनसक्छ होला, बट अब टु पाईको, कस टु एन पाईको भ्यालु हामीलाई वान छ भनेर थाहा छ भने कहीँ मिस्टेक हुँदैन, होइन? अब यो सानो सानो कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। र अरू तपाईँको म्याक्सिमम् स्टुडेन्टहरूले बिगार्नु पर्ने भनेको युबीको योवाला जुन चाहिँ फर्मुला हुन्छ एप्लाई गर्नुपर्ने यु र बी, यहाँ चाहिँ यसमा चाहिँ मिस्टेक हुने चान्सेसहरू भइरहेको हुन्छ। अरू तपाईँको त्यो पनि तपाईँले मिस्टेक नगरिकन मिलाउनु भयो भने तपाईँको ठ्याक्कै भ्यालु चाहिँ आउँछ। सो बिएनको भ्यालु हाम्रो यो आइसकेको छ। अब हामी के गर्छौँ, बिएनको भ्यालु चाहिँ इक्वेसनमा लगेर पुट गर्छौँ, जुन चाहिँ हामी इक्वेसन वान चाहिँ सुरुमै हेरेका थियौँ, होइन? सो अब यहाँ के गरौँ भने यहाँ पहिला from equation one we can write, होइन, भिटी is equals to zero भयो सुरुको, एएनको पनि हामीलाई जिरो छ भनेर थाहा थियो, सो जिरो पुट गऱ्यौँ, plus minus two V naught by n pi sine n omega t। यो हाम्रो फाइनल इक्वेसन भयो, इक्वेसन वानको एन्सर। अब यस लगायतै हामीलाई के भनेको छ फाइन्ड आउट गर्ने भने लाइन स्पेक्ट्रम पनि भनेको छ फाइन्ड आउट गर्ने, फोर लाइन स्पेक्ट्रा, होइन? सी not equals to के हुन्छ हाम्रो, ए not by two हुन्छ। यो फर्मुला जस्तै हो, बुझ्दा हुन्छ। ए not equals to के छ, जिरो छ। सो ओभरअल हाम्रो सी not zero हुन्छ, होइन? अब फर्मुला अझै पनि गर्नु, फर्मुला यसको के हुन्छ, CN equals to AN square plus BN square। यो भनेपछि फर्मुला जस्तो सम्झिनुहोस्, होइन? So C one equals to के हुन्छ, सी वान इक्वल्स टु हाम्रो फाइन्ड आउट गर्नुपर्दा C one equals to A one square plus B one square। अब ए वान भनेपछि हाम्रो जिरो छ, हामीलाई थाहा छ, बी मात्र फाइन्ड आउट गर्नु पर्यो। बीमा हामीलाई के भ्यालु आएको छ, टु भी not an भयो, अनि टु माइनस टु भी not भयो, एनको ठाउँमा वान भयो, पाई भयो, अनि त्यसपछि साइन एन ओमेगा टी पनि भयो, होइन? अब त्यो हिसाबले अब योवाला ओभरअल साइन चाहिँ यहाँ चाहिँ आउँदैन तपाईँको, यहाँ चाहिँ होइन, बिएन भनेपछि बिएनको यति भयो। सो एन भनेपछि वान चाहिँ यहाँ पुट गर्नुहोस्, अनि यसपछि तपाईँको जे भ्यालु आउँछ त्यो भनेपछि यहाँ तपाईँको बी वानको भ्यालु हुन्छ। Because अब स्क्वायर र रुट दुइटा कटिहाल्छ, A one square plus B one square यसरी रुटमा दिएको छ, होइन? अब एएनको भ्यालु तपाईँलाई थाहा छ जिरो छ भने zero plus B one square यसरी छ भने रुट र स्क्वायर त कटिहाल्छ। त्यसो भए बी वानको भ्यालु यत्तिकै तपाईँको आउने भयो। एनको भ्यालु तपाईँले वान पुट गर्नुभयो भने त्यही भनेपछि बी वानको पनि भ्यालु हुँदो रहेछ। यहीँबाट हामीलाई फाइन्ड आउट भयो। अब त्यसरी गरेर हाम्रो सी वानको, so C one equals to B one equals to हाम्रो जुन भ्यालु हुन्छ त्यो भनेपछि 0.6366 V naught हुन्छ। त्यसै गरी सी टू भनेपछि बी टू हुन्छ, होइन? Because के हुन्छ यहाँ again root under C two find out गर्नुपर्दा A two square plus B two square, यो भनेपछि जिरो छ, हामीलाई थाहा छ। C two equals to root under B two square, square र रुट कट्यो, C two equals to B two। So B टूको direct हामीले यहाँ के गर्छौँ, पुट गर्छौँ भ्यालु, होइन? माइनस टू भी not, एनको ठाउँमा टू हुन्छ, पाई हुन्छ। अब टू र पाई यसलाई क्यालकुलेट गर्नुपर्दा अब तपाईँको के हुन्छ, 0.3183 V naught, होइन? यसै गरी सी थ्रीको भ्यालु हुन्छ 0.2122 V naught। यसै गरी सी फोरको भ्यालु हुन्छ 0.159 V naught। यसरी गरेर भ्यालुहरू हामीले क्यालकुलेट गरिसक्यौँ। सी not अब चारदेखि पाँचवटा एउटा स्ट्यान्डर्ड भ्यालु भनेर मानिन्छ, निकाल्नु होला। अब यसलाई प्लट गर्नु पऱ्यो भने के गर्छौँ होला हामी, मैले यहीँ अब सर्टकट वेमा देखाइदिएँ, तपाईँले इजिली गर्न चाहिँ सक्नुहुन्छ। यहाँ चाहिँ अब यसरी गर्ने, होइन? जिरो भयो, 1, 2, 3, 4, 5 भयो। यो भनेपछि तपाईँको सिएन भयो, यो भनेपछि एनसम्म जान्छ, सो एन भयो, यहाँ सिएन भयो। अब यहाँ चाहिँ यो सी not भयो, सी not के हुन्छ, यहाँ जिरो नै भइरहेछ। सी वान भनेपछि यसरी C two, C three, C four, C five, C one, C two, C three, C four, C five, अनि जे जे भ्यालु आएको छ यहाँ चाहिँ पुट गरेर जस्ट देखाउँदा हुन्छ। सी वान भनेपछि 0.0 point something something आयो, सी वान सी टूको भ्यालु यति आयो भनेर यहाँ चाहिँ पुट गरेर तपाईँले यसरी लाइन स्पेक्ट्रा भनेर देखाउन सक्नुहुन्छ। तल यहाँ line spectra of a figure something something गरेर टोटली यहाँ लेख्नु होला र तपाईँको यसरी गरेर तपाईँ लाइन स्पेक्ट्रा 2 मार्क्समा सोध्यो भने एट्याच गरेर तपाईँको क्वेसनमा इजिली तपाईँले मार्क्स चाहिँ यहाँबाट अप्टेन गर्न सक्नुहुन्छ। धेरै नै सजिलो छ, केही पनि गाह्रो छैन। एनको भ्यालुमै तपाईँको डिपेन्डेन्सी भयो टोटली एन 1 2 3 4, एउटा 4 टु 5 स्ट्यान्डर्ड हुन्छ निकाल्नु पर्ने, त्यो चाहिँ निकाल्नु होला। र होप तपाईँले बुझ्नु भएको होला, तपाईँको कन्सेप्टहरू क्लियर भएको होला म आशा गरेकी छु। कन्सेप्ट चाहिँ क्लियर गरेर इक्जाममा जानुहोस्, जस्तो सुकै घुमाएर क्वेसन आए पनि तपाईँको कन्सेप्ट क्लियर छ भने तपाईँले सल्भ गर्न सक्नुहुन्छ। र यस लगायतै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you for watching my video.